देखिरहनु भएको एसडिबी रोज गार्डन। आज पनि श्रम संस्कृति पार्कमा यो दृश्य देखाउँदै तपाईँलाई गोर्खा चौतारीतर्फ लिएर जाँदैछु। के रहेछ गोर्खा चौतारीको पछिल्लो अवस्था भन्ने बारेमा जानकारी दिनेछु। आउनुभएको अत्यन्त सुन्दर यो र्याली पखालिँदै लगिँदैछ।
हजुर,
मेयर साहबले पार्टी दर्ता गर्नुभयो, तपाईँलाई कस्तो लागिरहेछ दिदी?
मलाई एकदम खुसी लाग्यो। यतिखेर जस पार्टी दर्ता गर्नै पर्थ्यो, जे गर्नुभयो छिट चाँडो गर्नुभयो, राम्रो भयो क्या।
हजुर,
त्यतिखेर नै दर्ता गरेको थियो भने होइन, अलिकता उहाँले चाहिँ त्यो पार्टीको पनि दर्ता गरे मात्रै हुँदैन रहेछ नि त, त्यसको पनि पाउनु पर्दो रहेछ नि त होइन दर्ताको लागि त्यो पनि। अनि त्यस चाँडै नै उहाँले बुद्धि पुऱ्याउनु भयो, त्यसमा मलाई गर्व लाग्छ।
ब्रेन्चीको खुट्टा बनाउने कुरा अस्ति भएको थियो होइन, यो मुनि चाहिँ अलिकति चाहिँ खिया पर्यो भन्ने कुरा थियो। ओहो ल, अब ब्रेन्चीको खुट्टामा जुत्ता लगाइदिएको है।
फिनिसिङ पुरै अब यो पुस्ने ओर्ने सफा गर्ने एकदम रेडी गरेर तिहारमा देउसी खेल्ने गरी हामीले रेडी गर्दैछौँ।
गोर्खा चौतारी अब के भन्ने, हामीहरूले गर्नुपर्ने सबै कुरो आफ्नो तन मन धन मेहनत भए जति सबै कुरो आइडिया सिप कला सबै लगाएर बनायौँ। तर अब यो सबै कुरा हाम्रो नियन्त्रणमा हुँदैन, प्रकृतिको कुरा छ।
प्रकृतिको होइन, ओहो
त्यसले गर्दाखेरि फेरि त्यो यस्तो पनि भयो। त्यसमा चाहिँ के छ भने जति हाम्रो संरचना बनिएको छ त्यो एरियाभन्दा निकै माथिबाट आयो।
त्यो त निरन्तर काम गरिरहनु भएको छ। यो आज उहाँहरूले काम गर्नुभएको 3 दिन भइसक्यो पहिलो, र यो एउटा साँच्चै सुन्दर संरचना यहाँ यसरी बनेको छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो अहिले तपाईँले देखिरहनु भएको एसडिबी रोज गार्डन। आज पनि श्रम संस्कृति पार्कमा यो दृश्य देखाउँदै तपाईँलाई गोर्खा चौतारीतर्फ लिएर जाँदैछु। के रहेछ गोर्खा चौतारीको पछिल्लो अवस्था भन्ने बारेमा जानकारी दिनेछु, मसँगै रहनुहोला। दर्शक महानुभाव, अब भने म तपाईँलाई यता लिएर जाँदैछु। यो र्यालिङ चिटिक्क पखालिँदै रहेछ अहिले र यहाँ सरसफाइ गरिँदैछ भन्ने लागेको छ मलाई। गोर्खा चौतारी सिँगार्ने क्रम पनि जारी रहेको छ र यहाँले देखाउनु भएको अत्यन्त सुन्दर यो र्यालिङ पखालिँदै लगिँदैछ। उताबाट पखालेर ल्याएको कि यताबाट लाँदै गरेको हो? गजब राम्रो सफा भयो। ल है ल, भनेपछि यता लाँदै हुनुहुन्छ होइन, भित्र चाहिँ सकियो हुँदैछ। ए ल, यता जाँदैछु। र आज गोर्खा चौतारी आउने क्रममा हाम्रो गीता दिदीलाई नै भेटेको छु। म आज गीता दिदीसँग थोरै पक्कै पनि कुराकानी गर्ने नै छु। यहाँ यत्रो ठुलो पानी बगिरहेको छ। गीता दिदी नमस्कार। दिदी नमस्कार। थुप्रै पछि भेट भयो गाँठे, आराम हुन्छ नि?
एकदमै आराम।
दसैँमा कता जानुभयो दिदी?
दसैँमा माइत गएको काठमाडौँ,
हजुर,
बाढीले बाटै रोकिदियो।
रोकिदियो, झन्डै श्रम संस्कृति पार्क आउनु पाइएन।
हजुर हजुर। अनि
दिदी के छ नयाँ नौलो तपाईँको? अब थुप्रै पछि भेट भयो आज दिदीभाइको,
नयाँ नौलो त ठिकै छ, राम्रै छ। अलिकति यहाँ पहिरो गएछ, त्यति चाहिँ दुःख लाग्यो।
त्यो चाहिँ नमिठो भयो होइन?
यो त नसोचेको पहिरो गयो।
त्यही त, उहाँहरूले पनि कहिले सोच्नु भएको थिएन अरे।
अनि यो झर्छ भनेर जिन्दगीमा कसै।
र अर्को कुरा यति अग्लो डाँडा रहेछ भन्ने पनि मैले कल्पना गरेको थिइनँ क्या दिदी। मैले पनि त्यो जङ्गल मात्रै देखिन्थ्यो होइन, यस्तो भिड रहेछ भन्ने थाहा थिएन।
हजुर हजुर हजुर, तर केही छैन, त्यति खासै क्षति गरेन होइन।
हजुर,
खुसी, त्यो खुसी नै मान्नुपर्छ, यो पनि जोगाइदिनु भयो।
आज गीता दिदीलाई एउटा कुरा सोध्नु मन पर्यो, गोर्खा चौतारीको पछिल्लो अवस्था के छ भनेर बुझ्न आउँदै गर्दा दिदी गोर्खा चौतारीको गेटैमा दिदी लामो समयदेखि मेयर साहबको अभियानमा हुनुहुन्छ होइन, मेयर साहबले पार्टी दर्ता गर्नुभयो, तपाईँलाई कस्तो लागिरहेछ दिदी?
हजुर हजुर, मलाई एकदम खुसी लाग्यो,
है
खुसी लागेको छ। किनभने अब धेरै नै उहाँलाई स्वतन्त्र भनेर चाहिँ उहाँलाई धेरै दबाब थियो, हेपेको थियो, किनभने हेपेको थियो, पेलेको थियो होइन।
हेपे है,
त्यसमा चाहिँ पार्टी दर्ता गर्नुभयो। उहाँको सपोर्टिङहरू धेरै हुनुहुन्छ।
हजुर,
राम्रो मान्छेले राम्रो मान्छेले चिन्न सक्नुपर्छ होइन। मलाई एकदम खुसी लागेको छ,
जस एउटा पार्टी दर्ता हुनु गर्वको कुरा।
गर्वको कुरा हो।
किनभने उहाँले अब मेयर स्वतन्त्र मेयरबाट आउनुभयो यतिसम्म, अब 3 वर्ष पुरा 4 वर्षको हारीमा छ नि त अहिले।
हजुर
उहाँले यतिखेर जस पार्टी दर्ता गर्नै पर्थ्यो, जे गर्नुभयो छिट चाँडो गर्नुभयो, राम्रो भयो क्या।
हजुर।
त्यतिखेर नै दर्ता गरेको थियो भने होइन, अलिकता उहाँले चाहिँ त्यो पार्टीको पनि दर्ता गरेर मात्रै हुँदैन रहेछ नि त, त्यसको पनि पाउनु पर्दो रहेछ नि त होइन दर्ताको लागि त्यो पनि। अनि त्यस चाँडै नै उहाँले बुद्धि पुऱ्याउनु भयो, त्यसमा मलाई गर्व लाग्छ।
भनेपछि जस एउटा अब मेयर हर्क साम्पाङको पार्टी देशव्यापी बन्छ होइन?
हजुर, एकदम बन्नुपर्छ, किनभने बन्नुपर्छ। अहिले तपाईँको देशको एकदमै कस्तो देशको एकदम नराम्रो स्थिति छ होइन, अचम्मै छ। अब जेनजी भनेको सुनेकै थिएन, जेनजीको पावर कस्तो रहेछ, जेनजी भनेको के हो भनेर मैले त्यो अर्थ बुझेकै थिइनँ क्या। तर जेनजी भनेको चाहिँ भर्खरको 15-16 वर्षदेखिको 25 वर्ष, 13देखि माथिको 25-30 वर्षदेखि मुनिको अब त्यो बालबालिकाले जेनजी भन्दो रहेछ होइन।
13 वर्षदेखि हजुर।
उहाँलाई यति धेरै उहाँले ज्यान गुमाएर पनि यहाँसम्म आउँदै हुनुहुन्छ। अहिले पनि अब त्यस्तै छ देशको स्थिति, हामीलाई एकदमै दुःख लाग्दैछ हामी नेपालीहरूलाई। तैपनि केही छैन, जे हुनु थियो राम्रोको लागि हुँदै जान्छ।
भनेपछि अब मेयर हर्क साम्पाङ जुन तरिकाले अगाडि बढिरहनु भएको छ, तपाईँ त हिजो जुन उहाँको सुरुवाती आन्दोलनदेखि नै सँगै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
मेयर भएपछि हर्क साम्पाङमा एउटा केही चेन्ज देख्नुभयो दिदी तपाईँले?
उहाँको चेन्ज मैले देख्दिनँ। कतिपय मान्छेले होइन, अब हामी त उहाँलेदेखि त मेयर नभइकन नै हामीले अगाडिदेखि नै हामीले सँगसँगै अगुवाई त गर्दै हिँडेको मान्छे हो नि त होइन। उहाँ पहिला जस्तो थियो त्यस्तै नै हुनुहुन्छ। उहाँको स्वभाव बोली त्यस्तै हो होइन, परिवर्तन हुनुभएको छैन। मान्छेले कति भन्छ धेर बोल्छ, धेरै स्ट्याटस लेख्छ भन्छ, उहाँले जे लेख्नुहुन्छ त्यो हेर्नु पऱ्यो क्या। त्यो हेरेर त्यो उहाँले भन्नु खोज्नुभएको के हो, त्यो शब्दमा चाहिँ धेरै गहिरो छ क्या, राम्रो छ क्या। देशकै लागि उहाँले जहिले पनि उहाँले त्यो स्ट्याटस लेखेकोमा उहाँले देशकै लागि मात्रै उहाँले लेख्नुभएको छ क्या। उहाँले कहिले पनि आफ्नो जीवनी कहानी लेख्नुभएको छैन, देशको लागि लेख्नुभएको छ, हाम्रो नेपालको लागि लेख्नुपर्छ, हामीले केही केही गर्नुपर्छ, परिवर्तन ल्याउनुपर्छ भनेर चाहिँ उहाँले चाहिँ त्यसरी लेख्नुभएको शब्द शब्द छ होइन। कतिपय धेर बोल्छ धेर बोल्छ भनेर पनि होइन, त्यसरी धेरैले अहिले पनि भनि नै राखेको छ। मलाई चाहिँ के जस्तो पनि लाग्दैन। उहाँले त्यही स्ट्याटस लेखेर यहाँसम्म आउनुभएको हो होइन। अनि उहाँले लेख्नु नै पर्छ, लेखोस्, उहाँले लेख्नुपर्छ, उहाँले लेखेको कुराहरू बुझ्नेले बुझिदिनुपर्छ भन्ने चाहिँ चाहन्छु म। त्यो चाहिँ आलोचना गर्नु भन्दाखेरि पनि
है। अब एउटा हजुर, अब एउटा पार्टी दर्ता गर्नु भएको छ, अब यो पार्टीलाई अझ विस्तार गर्दै कसरी जानुपर्छ भन्ने लाग्छ दिदी तपाईँलाई?
त्यो विस्तार त उहाँले बिस्तारै उहाँले आफै विस्तार गर्दै जानुहुन्छ।
है।
उहाँ त्यति कसरी जानुपर्छ भनेर चाहिँ उहाँप्रति चाहिँ मलाई त्यो टेन्सन लाग्दैन। उहाँमा धेरै खुबी छ, उहाँसँग धेरै क्षमता छ होइन। जनताप्रति उहाँले 4 घन्टा बोल्दाखेरि पनि हामीलाई दिक्कत लाग्दैन। त्यो शब्दले पनि उहाँहरू एकदमै उहाँले गर्छु भनेर आउनुभएको हो नि त। अब अस्ति जेनजीमा पनि त उहाँलाई पटक पटक ती होइन, मलाई धेरैले पनि भन्यो तपाईँ त अब के अरे हर्क साम्पाङको सपोर्टिङ हो, अनि यहाँ आएर यस्तो भन्यो त्यस्तो भन्यो, यसरी आयो प्रधानमन्त्री बन्यो। उहाँ कहिले पनि बन्छु भनेर हिँड्नुहुन्न क्या, उहाँ बन्छु भनेर हिँड्नुभएको होइन। तर अहिले यो मेयर हुँदाखेरि पनि म मेयर बन्छु भनेर हिँड्नुभएको होइन नि त, केही गर्छु भनेर उहाँले फिल्डमा उत्रिनु भएको थियो। जनताले बुझिदिनुभयो, बुझिदिउँ र हामीले मेयर बनायौँ। पछि त्यसपछिको यहाँ कति भयो धरानमा कति परिवर्तन भएको छ नि त। अहिले हाम्रो विश्वमा हाम्रो यो धरानलाई चाहिँ एउटा नमुना नै बनाइदिनु भएको छ उहाँले होइन। उहाँ नभएको थियो भने, उहाँ मेयर नआउनु भएको भए, उहाँ मेयर नआउनु भए सायद धरानमा यसरी परिवर्तन हुँदैन थियो होइन। उहाँमा धेरै छ, अझै पनि उहाँले उहाँमाथि नै पुग्नुहुन्छ भने चाहिँ यो देशलाई चाहिँ केही परिवर्तन हुन्छ भन्ने चाहिँ त्यो मलाई चाहिँ भित्रदेखि लागिरहेछ र गर्नु पनि हुन्छ र हामीले राम्रो मान्छेलाई सपोर्ट गर्नुपर्छ भन्न चाहिँ यही अनुरोध गर्न चाहन्छु।
दिदी अब यो एउटा कुरा, अब मेयर साहबको यो भिजन र अभियानमा सुरुदेखि हुनुहुन्छ र अर्को कुरा श्रम संस्कृति पार्कको पुरानो तपाईँ यो बिरुवाको आमा, योभन्दा अगाडिको मैले भिडियो देखाएको थिएँ जुन चाहिँ धौलागिरीसम्म पुग्दाखेरिको बिरुवाहरू यस्तो मजाले हुर्किरहेका छन्।
हजुर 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 हजुर।
के छ दिदी अहिले पार्कको अवस्था चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दा चाहिँ?
म यो पार्कको अवस्था त मैले सोचेकै थिइनँ। सुरुदेखि नै बिरुवा रोपेदेखि नै यो बिरुवालाई हामीले काम गरेको होइन। अब कुन बिरुवालाई कसरी बचाउनु पर्छ भन्ने कुरो हरेक कुरामा हामीले त्यो तालिम गर्नु परेन, हामीले आफै नै हामीले अनुभव पाइसकेका छौँ होइन। यो बिरुवा देख्दाखेरि नै म आफैलाई सपना जस्तो लाग्छ, यस्तो हुन्छ जस्तो लागेको थिएन।
है।
यत्रो ठुलो बिरुवाहरू यिनीहरू यत्रो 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 त सानो सानो बिरुवा सुरुमा त कसैले थाहा थिएन नि त।
हो हो
अनि यसो कुटेलेर ट्याक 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 उहाँले रोप्नु भएको थियो होइन।
हो हो
त्यसलाई हामीले त पुरै नै अघिल्लो साल त हामीले त पुरै मलमा ड्याङ ड्याङ वरिपरि माटो लगाएर अनि कुनै सेउला ल्याएर फेदमा राखेर सेउला पुरेर हामीले त्यसरी यो ठाउँलाई बचाएको हो होइन।
हजुर
अनि अब पछिल्लो सालदेखि चाहिँ थाहा भयो कि अलिकति गहिरोको रोप्नुपर्छ भनेर पछिल्लो सालदेखि चाहिँ हामीलाई त्यस्तो सास्ती भएन। एक वर्ष त हामीले सङ्घर्ष धेरै नै गऱ्यौँ। धौलागिरीमा त तपाईँलाई देख्नुभएको छ, एक वर्ष त हामीले पानी बोकेर बोकेर नै हामीले हुर्काएको।
हो, बोतलमै पानी बोक्यो।
त्यही ठाउँमा अझै कति राम्रो छ होइन। मलाई कति गर्व लाग्छ यो अब होइन, यसरी बोट बिरुवाको काम गरेर होइन यहाँसम्म आउँदाखेरि त म आफै सोच्छु, अचम्म लाग्छ आफूलाई सोच्नु सपना जस्तो लागे यसो सम्झिन्छु कि कति राम्रो काम गरेको रहेछौँ भन्ने कुरा चाहिँ त्यसो मलाई आफूलाई गर्व लाग्छ।
हस् दिदी, धन्यवाद दिदी।
हुन्छ, हस् त।
उहाँ हुनुहुन्थ्यो दर्शक महानुभाव गीता दिदी, अत्यन्त यो श्रम संस्कृति पार्कमा सधैँ खटिरहनुहुने आदरणीय दिदी र गोर्खा चौतारीको यो पछिल्लो अवस्थाको बारेमा जानकारी दिन उपस्थित हुने क्रममा दिदीसँग जम्का भेट भयो र एउटा घुम्ने ठाउँ बनेको छ यो ठाउँ। हिजो चाहिँ बनमारा घारी के न कामको यो ठाउँ आज यति सुन्दर बनेको छ र म थोरै गोर्खा चौतारीको बारेमा जानकारी दिन म यतातिर जाँदैछु, के हुँदैछ त यहाँ भनेर। म यो जुन निषेध भनेर लेखिएको ठाउँलाई पनि मैले ऊ नगरिकन अगाडि प्रवेश गरेँ, किनकि रिपोर्टिङ गर्नका लागि चाहिँ म यसरी जाँदैछु र भित्र पनि आज सरसफाइ भइरहेको छ भन्ने लाग्छ। पुरा तपाईँको चाहिँ सरफको फ्रिजहरू बाहिर बगिरहेको छ र हाम्रो यतिखेर चाहिँ यहाँ सरसफाइ तीव्र गतिमा भइरहेको छ र यसको यो ब्रेन्चीको खुट्टा बनाउने कुरा अस्ति भएको थियो होइन, यो मुनि चाहिँ अलिकति चाहिँ खिया पर्यो भन्ने कुरा थियो। ओहो ल, अब ब्रेन्चीको खुट्टामा जुत्ता लगाइदिएको है, ल गजब। यो हाम्रो दिपकजीको आइडिया, अस्ति त्यसै भने हो होइन। कतिवटा यो सुरु यहीँबाट हो कि? ल है ल, के छ अनि यो दिपकको आइडिया कि तपाईँको आइडिया हो?
यो सबैको आइडिया।
काकाको आइडिया होइन होला हौ। भनेपछि अब तपाईँहरूले के के गर्दै हुनुहुन्छ अहिले यो गोर्खा चौतारीमा चाहिँ?
अब फिनिसिङको काम हुँदैछ।
हजुर,
फिनिसिङ पुरै अब यो पुस्ने ओर्ने सफा गर्ने एकदम रेडी गरेर तिहारमा देउसी खेल्ने गरी हामीले रेडी गर्दैछौँ।
भनेपछि त्यो अवस्था छ है। ओके, यो चाहिँ जुन ब्रेन्ची को मुनि चाहिँ यसले चाहिँ टाइलमा अथवा टालीमा चाहिँ एक प्रकारले खिया बस्छ भनेर अहिले यो खालको साइजको टायर ल्याएर ठ्याक्क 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 खुट्टामा चाहिँ यसको जुत्ता लाउँदै गरेको अवस्था छ। म तपाईँलाई देखाउँछु है, जुत्ता लाउँदै गरेको अवस्था यसरी है। यो चाहिँ दिपक सर खास के भन्दा यसको चाहिँ खिया बस्छ होइन, खिया बस्न नदिनको लागि। अनि यतिले त भेटिहाल्दैन, यतिले भेट्दैन है। र यसको लागि चाहिँ यो सुरक्षा कवाच हो यो है। यो मैले यसरी लाउँदै गरेको यहाँलाई देखाएँ गोर्खा चौतारी। र दिनानुदिन गोर्खा चौतारी चिटिक्क बनाइँदैछ अहिलेको अवस्था। दर्शक महानुभाव, यतिखेर चाहिँ गोर्खा चौतारी अत्यन्त तीव्र गतिमा नै चाहिँ यसलाई चिटिक्क बनाइँदैछ। के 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 केमिकलहरू ल्याएर धुँदै गरेको अवस्था छ होइन। गोर्खा चौतारी सिँगारिँदैछ होइन त। ल, एक राउन्ड गरिसक्नुभयो? ए ल, यसरी सरसफाइ हुँदैछ तीव्र गतिमै। मै पारे जस्तो हाम्रो सानो भाइले चाहिँ दिएको दिएकै हो होइन, मै पारे जस्तै गर्नु पऱ्यो होइन त। ओहो ल, गोर्खा चौतारीको सरसफाइ चिटिक्क पारिँदैछ, यहाँले देखिरहनु भएको दृश्य यही भन्छ। र यता दिपकजीको टिम छ भनेपछि यो झरेको पहिरो पन्छाउने काम पनि भइरहेको छ। म त्यतातिर लिएर जान्छु म तपाईँलाई। दर्शक महानुभाव, यो ब्रेन्चीको यो खुट्टा चाहिँ यस्तो छ होइन, र यो मुनि चाहिँ तपाईँको कस्तो छ भन्दा चाहिँ अहिले यसले यसरी बस्दाखेरि पानी पर्दाखेरि यो खिया लाग्दो रहेछ। त्यसले गर्दाखेरि जस्तै यहाँ नमेटिँदो रहेछ कि यो खिया, यहाँ देखिरहनु भएको छ नि। त्यसको लागि चाहिँ अहिले रबरको जुत्ता लाउने काम भइरहेको छ भने यतातिर चाहिँ पहिरो सोर्ने काम निरन्तर जारी रहेको छ। निकै धेरै काम भइसकेको छ अहिले यहाँ। यहाँले देखिरहनु भएको छ यो सिङ्गापुर हटको छेउमा चाहिँ यसरी काम भइरहेको म यहाँलाई जानकारी दिइरहेको छु। र जुन यतातिर पनि क्लियर हुँदै गइरहेको छ, पानी मजाले खोलाबाट आएको छ। जुन चाहिँ यो पुरिएको थियो अस्ति मास्तिरपट्टिबाट तपाईँले देख्नु भएको थियो, अहिले चिटिक्क भएको छ र यत्रो ठुलो पाइपबाट पानी अहिले बगिरहेको छ निरन्तर। र खर्दुबाट यो पानीको पाइप ल्याइएको छ र यहाँ ल्याएर चाहिँ अहिले यसलाई बगाइँदैछ। यो हाम्रो डम्बर सरको आइडिया हो र म यता लिएर जाँदैछु तपाईँलाई। ओहो ल, निकै धेरै ड्रेन निस्किन आँटिसक्यो। अब यो यहाँ माथिबाट हिजो बगाइएको थियो, अबको केही दिनमा सम्भवतः यो क्लियर हुनेछ भन्ने लाग्छ। र म यो बारेमा मैले हाम्रो दिपेन्द्र मामासँग थोरै कुराकानी गरेको छु, हेरौँ यो भिडियो। मामा दिपेन्द्र मामा हुन्छ, गोर्खा चौतारीलाई चिटिक्क बनाउने र बलियो बनाउने इन्जिनियर, लाउरेमा क्युजिईबाट। मामा सेवारो।
हस्, धन्यवाद।
मामा, गोर्खा चौतारी के पो भयो?
हजुर, गोर्खा चौतारी अब के भन्ने, हामीहरूले गर्नुपर्ने सबै कुरो आफ्नो तन मन धन मेहनत भए जति सबै कुरो आइडिया सिप कला सबै लगाएर बनायौँ। तर अब यो सबै कुरा हाम्रो नियन्त्रणमा हुँदैन, प्रकृतिको कुरा छ।
प्रकृतिको होइन? ओहो,
त्यसले गर्दाखेरि फेरि त्यो यस्तो पनि भयो। त्यसमा चाहिँ के छ भने जति हाम्रो संरचना बनिएको छ त्यो एरियाभन्दा निकै माथिबाट आयो,
त्यो त तपाईँहरूको क्षेत्राधिकारभन्दा धेरै परको,
परको कुरा हो। त्यसले गर्दा त्यसमा रोकथाम गर्न मिल्ने त हामीहरूले पहिल्यै गरेकै थियौँ तलतिर, होइन। अब जस्तो लाभुङ भ्यू पोइन्टको मुनि चाहिँ त्यो भित्तामा
त्यही भत्केको भए चाहिँ दिपेन्द्र मामालाई प्रश्न।
त्यही र त अब त्यो भएको भए ठिकै थियो, तर अब त्यो हाम्रो क्षेत्रभन्दा निकै माथिबाट आएको हुनाले अब त्यसमा हामीले केही भन्न सकिएन। हुन त अब अहिले देशको योभन्दा यो त मामुली हो, अरू कति ठुल्ठुलो भौतिक संरचना क्षति भएछ, जनधनको क्षति भयो, त्यसले गर्दाखेरि त्यसको तुलनामा त यो साधारण नै हो, तर नहुनु पर्ने त हो, भइहाल्यो होइन।
हो,
तर के भयो भने हुँदाखेरि पनि हाम्रो त्यहाँको संरचनालाई कुनै क्षति पुऱ्याएन, तोडफोड भएन, मात्रै माथिबाट बगेर आएको लेदोले पुर्यो, त्यति मात्रै हो भएको।
लेदो झऱ्यो।
र अब त्यो एकदमै अब त्यो लेदोलाई पनि कसरी व्यवस्थापन गर्ने भनेर आज हामीले अलिकति छलफल गरिरहेछौँ। त्यसलाई कसरी छिटो व्यवस्थापन गर्ने भनेर त्यहाँ हाम्रो अहिले सल्लाह भएको छ।
ए
त्यसलाई मैले अब अलिकति एक दुई दिन पछाडि चाहिँ त्यसलाई व्यवस्थापन गर्ने अर्कै आइडिया निकालेको छु। त्यो हुन्छ, छिटै हुन्छ जति पनि।
अस्ति पनि अब तपाईँको अलिकति स्वास्थ्यमा समस्या भएकोले आइपुग्नु भएन भनेर मामाहरू गुनासो गर्दै हुनुहुन्थ्यो। मामा, अब यो खासमा क्षति भनेको त पटक्कै छ, त्यो लेदोले अलिअलि खेतमा माथिल्लो डिलमा अर्का माथि पुरेर तल धान पुरेको जस्तो मात्रै भएको छ, मुख्य संरचना केही भएको छैन।
हजुर हजुर हजुर।
र यो अवस्थामा डोनरहरू अत्यन्त चाहिँ विचलित भएको अथवा उहाँहरू पनि यो विभिन्न सञ्चार माध्यमहरूमा चाहिँ सामाजिक सञ्जालमा अफवाह फैलाएको कारणले चाहिँ उहाँहरू पनि एकदम चाहिँ चिन्तित हुनुहुन्थ्यो। इन्जिनियरिङको हिसाबमा तपाईँले हेर्नु भएको छ, के भन्नुहुन्छ सम्पूर्ण डोनरहरूलाई, कतिको आत्तिनुपर्ने स्थिति छ कि छ?
होइन, यो यसो छ, अब यसो झलक्कै माथिबाट हेर्दाखेरि ठुलै क्षति भए जस्तो देखिन्छ, तर भित्रभित्र चाहिँ एकदमै तपाईँको डिटेलमा हेर्ने हो भने त्यस्तो विधि क्षति केही भएको छैन, संरचनामा कुनै क्षति पुगेको त्यो त अब तपाईँको त्यो खर्चको हिसाबले पनि ठुलो होइन, एक्स्ट्रा पैसा चाहिँदैन त्यसलाई होइन।
त्यो सिताङग्रे सामान्य
त्यो भनेको अलिकति जहाँ जुन भागमा बाङ्गिएको छ त्यसलाई काटेर एउटा पिस ल्याएर जोड दिएर आफ्नो आकारमा ल्याउन सकिहाल्छ। त्यो ठुलो क्षतिको कुरो भएन, त्यो मामुली हो। बाँकी अब त्यो माटो फाल्ने हो, त्यसले गर्दाखेरि अब उहाँहरूले हामीले जहिले त्यो माटो फालेर क्लियर गरेर अब तपाईँहरूले नै उहाँहरूको नजरमा पुर्याइदिनु भयो भने अनि उहाँहरू चाँडै नै उहाँहरूलाई आफूलाई ढुक्क हुन्छ, उहाँहरूको लगानीमा कुनै किसिमको हाम्रो क्षति भएन रहेछ भन्ने उहाँहरूलाई अनि मात्रै विश्वास हुन्छ होला। अब अहिले त होइन, आँखाले देखिरहेछ माटो थुप्रिरहेछ, अब त्यहाँ के के पुरियो भन्ने उहाँहरूलाई थाहा भएन, तर पुरिएको त त्यस्तो विधि केही छैन त्यहाँ, त्यही एउटा नाला पुरिएको मात्रै हो।
होइन, त्यो एउटा ड्रेन पुर्यो।
त्यसले गर्दाखेरि अब यो चाहिँ आँखाले नदेखिन्जेलसम्म उहाँहरूले विश्वास गर्नुहुन्न होला। त्यसले गर्दा अब हामी त्यसले चाँडै नै क्लिन आउट गर्ने, त्यस पछाडि अब तपाईँहरूकै मिडिया मार्फत उहाँहरूको नजरमा पुऱ्याइदिनु भएपछि मलाई लाग्छ उहाँहरू चाँडै सन्तुष्ट हुनुहुन्छ।
हस्, धन्यवाद मामा। दर्शक महानुभाव, दिपेन्द्र मामाको भनाइसँगै म यतातिर फेरि जोडेँ, यो स्ट्रक्चरल रूपमा यसलाई क्षति गरेन, यही पनि चाहिँ क्षति गरेन र यदि गरेको भए यो चाहिँ समस्या हुने थियो होइन। के भयो भने मेन स्ट्रक्चरलाई त्यस्तो केही क्षति गरेन, यो मास्तिरपट्टि चाहिँ यसरी यो निकै पुर्यो, 4-5 फिटै पुरिएछ भन्नुपर्छ यहाँ चाहिँ होइन। यति बाहेक अरू त्यस्तो केही भएन भन्छु म चाहिँ। यो सिताङ ब्रिज र यो मास्तिरपट्टि जाने यो जुन छ यो पनि चाहिँ अहिले पुरिएको मात्रै अवस्था छ र यसलाई क्लियर गरेपछि पक्कै पनि यो अत्यन्त राम्रो हुनेछ भन्ने मलाई लागेको छ। तर पहिरोको यो मासतिरको जोखिमका कुराहरू आफ्नो ठाउँमा छ। र यहाँ देखिरहनु भएको छ यो सिमल पनि चाहिँ ठ्याक्कै बाङ्गो भएको अवस्था छ। पहिरोले त्यो टुचन तान दिएछ के अरे होइन, त्यसले गर्दाखेरि चाहिँ तपाईँको यो सिमल थोरै ढल्किएको अवस्था छ। यो यतिकै रह्यो भने झन् राम्रो हुन्छ अरे। इन्जिनियरिङ पाटोको कुरा गर्दा यहाँले देखिरहनु भएको छ, छड्के छड्के देखिरहेको छु मैले चाहिँ है। अनि यो साँच्चै एउटा ऐतिहासिक सुन्दर यो गोर्खा चौतारी अब तपाईँको के छ भन्दा यहाँनिर चाहिँ अहिले तीव्र गतिमा सोरिँदैछ र यहाँ निकै ठुलो खाल्डा थियो, त्यो खाल्डा अहिले छोपिएको अवस्था छ र यो हाम्रो भाइहरूले निरन्तर काम गरिरहनु भएको छ। यो आज उहाँहरूले काम गर्नुभएको 3 दिन भइसक्यो। पहिलो दिन बृहत श्रमदानबाट पन्छाउने कुरा भएको थियो, तर त्यो असम्भव देखियो र उहाँहरूलाई यसरी ज्यालामै लगाइएको छ र तीव्र गतिमा काम भइरहेको म यहाँलाई जानकारी गराउँछु। दर्शक महानुभाव, गोर्खा चौतारीको यो पछिल्लो अवस्थाको बारेमा म यहाँलाई यो विषयमा जानकारी गराएँ। र अर्को कुरा चाहिँ तपाईँको यहाँ माथि सिताङ ब्रिजबाट थोरै माथि जान्छु म, तपाईँलाई आज माथि टपबाटै देखाउने प्रयास गर्छु। कस्तो देख्नुहुन्छ गोर्खा चौतारी भन्ने कुरा तपाईँले अनुभूत गर्नुहुनेछ होइन। अब निकै धोएर चिटिक्क बनाइएको छ। यतातिर यो पहिरो झरेकोले मात्रै अलिकति थोरै समस्या हो भने त्यस्तो छैन। र यो तिनवटा हटमा चाहिँ अहिले रङरोगन गरिँदैछ अरे, त्यसको लागि चाहिँ अहिले काम सफा गरेर पखालिसकेको अवस्था छ हाम्रो दिपकजीले। र यो अहिले देखिरहनु भएको यो यस्तो ठाउँ छ बन्यो। यो हामी यो चाहिँ लाबुङ भ्यू पोइन्ट जाने बाटो यस्तो भएको छ, तर यिनीहरू थोरै पनि केही बाङ्गिएको अवस्था छैन। र यो मासतिरपट्टिको चाहिँ र्यालिङ चाहिँ थोरै बाङ्गिएको छ, केही छैन, अब चाँडै निर्माण हुनेछ। वाउ, गोर्खा चौतारी अब चाहिँ सुन्दर देखिएको छ, अत्यन्त व्यवस्थित तरिकाले अत्यन्त सुन्दर देखिएको छ यहाँ माथिबाट लाबुङ भ्यू पोइन्टबाट। यो आज गोर्खा चौतारी चिटिक्कै सिँगारिँदैछ, सिँगारिने क्रममै रहेको छ होइन। यहाँलाई मैले यो जानकारी गराएँ। आज निकै दिन पछाडि म यो ठाउँमा आएर तपाईँलाई यो गोर्खा चौतारीको बारेमा जानकारी दिइरहेको छु। र गोर्खा चौतारीमा आउने क्रममा हाम्रो गीता दिदीसँग पनि कुराकानी भयो, अनि हाम्रो दिपेन्द्र मामासँग पनि कुराकानी भयो। र यो एउटा साँच्चै सुन्दर संरचना यहाँ यसरी बनेको छ। यसको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने आफ्नो ठाउँमा छ। र यसलाई पहिलो कुरा यसपटकको प्राकृतिक विपत्तिले थोरै यसलाई केही पिरोलेको छ। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै अब भने गोर्खा चौतारीको निरन्तरको अपडेट लिएर उपस्थित हुने नै छु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान, जय गोर्खा।